नमस्कार, म सुमेरु खगोल विचारबाट सम्पत्तिको पारदर्शिता कि असमानताको पराकाष्ठा एउटा सम्पादकीय। नेपालका वर्तमान प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि देशभर बहस चुलिएको छ। यो बहस केवल अङ्कगणितीय विवरणको होइन, राज्य र नागरिक बीचको सम्बन्ध, विश्वास र असमानताको गहिरो प्रश्नसँग जोडिएको छ। सम्पत्ति विवरणले एउटा स्पष्ट सन्देश दिएको छ, नेपालको सत्ता केन्द्रभित्रै गहिरो आर्थिक अन्तर विद्यमान छ। केही मन्त्रीहरू करोडौंका सम्पत्ति सहित देखिन्छन् भने केहीको अवस्था सामान्य छ। यो भिन्नता स्वाभाविक हुन सक्छ, तर प्रश्न उठ्ने ठाउँ त्यहाँ हो जहाँ जनताको जीवन स्तर र शासकवर्गको जीवनशैली बीचको दूरी अत्याधिक हुन्छ। आज पनि नेपालका धेरै नागरिक दैनिक जीविकोपार्जनका लागि सङ्घर्षरत छन्। वैदेशिक रोजगारी, बेरोजगारी, महँगी र आधारभूत सेवाको अभावले जनजीवन कष्टकर बनिरहेको छ। यस्तो अवस्थामा राज्य सञ्चालन गर्ने व्यक्तिहरूको उल्लेख्य सम्पत्ति देखिँदा जनताको मनमा असन्तोष र शङ्का उत्पन्न हुनु स्वाभाविक हो। समस्या यहाँ व्यक्तिको धनी हुनु होइन, तर त्यो सम्पत्ति कसरी आर्जन भयो भन्ने पारदर्शिता र विश्वसनीयता हो। लोकतन्त्रमा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। यदि उनीहरूको आर्थिक अवस्था जनताको अपेक्षाभन्दा धेरै टाढा देखिन्छ भने त्यसले विश्वासको सङ्कट निम्त्याउँछ। सम्पत्ति विवरण सार्वजनिक गर्नु आफैमा सकारात्मक कदम हो। यसले पारदर्शिताको ढोका खोल्छ र नागरिकलाई प्रश्न गर्ने अधिकार सुदृढ बनाउँछ। तर केवल विवरण सार्वजनिक गर्नु पर्याप्त छैन। यसको सत्यता, स्रोत र वैधताको प्रभावकारी परीक्षण हुनु आवश्यक छ। अन्यथा पारदर्शिता केवल औपचारिकतामा सीमित हुनेछ। अर्कोतर्फ यो बहसले हाम्रो समाजको संरचनात्मक असमानतालाई पनि उजागर गरेको छ। जब मेहनत र इमान्दारी भन्दा पहुँच र शक्ति सफलताको आधार जस्तो देखिन्छ, तब समाजमा नैतिक विचलनको जोखिम बढ्छ। युवा पुस्तामा निराशा र वैकल्पिक बाटो खोज्ने प्रवृत्ति बलियो हुन सक्छ। यस सन्दर्भमा राज्यले स्पष्ट सन्देश दिनु आवश्यक छ। सत्ता व्यक्तिगत सम्पत्ति वृद्धि गर्ने माध्यम होइन, सार्वजनिक सेवा गर्ने दायित्व हो। यसका लागि कडा अनुगमन, पारदर्शी कर प्रणाली र प्रभावकारी जवाबदेहिताको संयन्त्र अपरिहार्य छन्। अन्तत प्रश्न सम्पत्ति कति छ भन्ने होइन, त्यो सम्पत्तिले समाजलाई कस्तो सन्देश दिन्छ भन्ने हो। यदि जनप्रतिनिधिको जीवनशैलीले जनताको विश्वास घटाउँछ भने त्यो लोकतन्त्रको लागि खतरा बन्न सक्छ। तर यदि पारदर्शिता र उत्तरदायित्वलाई सुदृढ गरिन्छ भने यही प्रक्रिया लोकतन्त्रलाई अझ मजबुत बनाउने अवसर पनि बन्न सक्छ। अब निर्णय राज्यको हातमा छ। यो बहसलाई सुधारको दिशामा लैजाने कि केवल औपचारिकतामा सीमित राख्ने। धन्यवाद।